खुट्टा झिक्ने रहेछ, पहिला खुट्टा झिक्ने अनि त्यसलाई माथि गर्ने हो कि। मेरो
यस्तो निलो पानी छ यार यहाँको यार। हेलो अनि गुड मर्निङ छ सबैजनालाई। मेरो आजको भिडियोमा आज चाहिँ मेरो यो बुल्गेरियाको लास्ट डे हो। बुल्गेरियामा कति 3 दिन 2 रात। अनि खासै बुल्गेरियामा सोफिया हिजो पुरै घुम्यो, तर आज नै घुम्नेछौँ। किन भन्दाखेरि हिजो मैले खासै त्यस्तो धेरै भिडियो बनाएको थिएन, जुन चाहिँ फोनबाट बनाउनु पर्ने थियो, त्यही भएर मलाई अलिकति झ्याउ थियो। हिजो मैले भने जस्तै मैले यो गोप्रो नयाँ लिएको थिएँ क्यामेरा, अनि आज चाहिँ मजाले बनाउँछु भिडियो। अनि अझ कस्तो आज अहिले कति यो बनाउँदाखेरि कति कम्फर्टेबल फिल भइरहेको छ क्या। म सेन्टरमा जान्छु अहिले हामी, अनि सेन्टर गइसके पछाडि त्यहाँबाट आजको प्लान भनेको हामी यो बुल्गेरियाको रिला नेसनल पार्क जाँदैछौँ। यो चाहिँ कस्तो, यो चाहिँ स्पेसियालिटी के रहेछ भन्दाखेरि हाम्रो नेपालमा 5 पोखरी भने जस्तै यो चाहिँ यिनीहरूको 7 पोखरी रहेछ। 7 रिला लेक्स भनेर ठ्याक्क त्यो 7 पोखरी हाम्रो ठ्याक्क 5 पोखरीकै टाइपमा रहेछ। अनि त्यो त्यहाँ चाहिँ हामी चाहिँ यो टुरबाट जाँदैछौँ। अनि यसको लागि चाहिँ सेन्टरबाट जो टुरहरू सबैजना बिहान 7 बजे भेटघाट गरेर जाने रहेछ। अहिले चाहिँ कति 6 बजेर 4 मिनट गइसकेको छ अहिले। अनि इनकेस बुल्गेरिया कोही आउने भने चाहिँ गाडी नै रेन्ट गर्दा हुन्छ। जस्तो मेरो अस्ति एयरपोर्टमा भएको जस्तो समस्या भएन भने चाहिँ गाडी रेन्ट गरेको एकदम ठिक हो। अगाडि नै सकेसम्म अगाडि नै बुक गरेर राख्दा राम्रो राम्रो। अनि यहाँबाट चाहिँ अब अहिले एउटा हामी बस लिन्छौँ, बस लिएर सेन्टरमा गएर त्यहाँबाट टुर ग्रुपसँग जोइन गर्नेछौँ हामी। अनि यो बस स्टेसन के यस्तो छ, हिजो नि यहाँबाट चलाएको थियो। यो ठ्याक्क बस आइसक्यो 98 नम्बरको, के यस्तो छ। मैले यो बुल्गेरियामा चाहिँ ठ्याक्क हिजोदेखि बसमा आउँदाखेरि यो बसतिर मैले नोटिस गर्दाखेरि हिजो नै हामी यहाँबाट त्यो सेन्टर जाँदाखेरि पुरै बुढाबुढीहरू मात्र चढेको थियो भने नि अहिले नि यो बुढाबुढीहरू मात्र चढेको देख्न सकिन्छ। यहाँ पुरै यङ मान्छेहरू फाटाफुटा थियो नि, सबै यो बुढाबुढीहरू टाइपको मान्छेहरू चढ्दो रहेछ यहाँ। अब यिनीहरू कहाँ जानलाई हो कि के गर्नलाई थाहा भएन, तर त्यो सबै बुढाबुढीहरू मात्र जाने रहेछ भनौँ। जस्तो मैले यसो अब यहाँ अगाडिबाट यस्तो गर्दाखेरि सब पछाडि पनि बुढाबुढी छ, एउटै यङ मान्छे छैन, सबै बुढाबुढीहरू मात्र छ। ठ्याक्क हामी भितोसा स्टेसनमा आइसकेको छौँ बसबाट झरेर। यहाँबाट हामी सर्दिका सिटीमा जाँदैछौँ। यो माथिको भितोसा माउन्टेन भन्दो रहेछ यसलाई, यो यसैको नाममा नै त्यो वकिङ स्ट्रिट हामी जाँदैछौँ भरे। त्यो भितोसा चाहिँ यही पहाडको नाममा बाट राखेको रहेछ। अब यहाँबाट हामी सिधै झरेर ठ्याक्क अलि सेन्टरमा झरेपछि उयो गर्ने किन। र फाइनली अब यहाँबाट यो सर्दिकाबाट झरिसकेका छौँ हामी। यहाँबाट अब यो टुरको लागि यो एलेक्जेन्डर क्याथेड्रलको अगाडि जम्मा हुने रहेछ, त्यहाँ जाउँछौँ। अनि त्यहाँबाट ग्यादर भएर जाने कुरा छ। यहाँदेखि त्यो मेन त्यो नेसनल पार्कको त्यो बेससम्मको ट्रिप चाहिँ 2 घन्टा 20 मिनट रहेछ। त्यहाँदेखि चाहिँ सब मासतिर टोटल अब त्यो चढ्न टाइम चाहिँ 6-7 घन्टाको नै हुने रहेछ त्यो ट्रिप। ट्रिप भन्दा पनि मेन चाहिँ हाइकिङको लागि जाने मान्छेहरू हाइक गर्नलाई। अनि यसको चाहिँ मलाई टोटल कति पऱ्यो भन्दाखेरि यहाँदेखि त्यहाँ जानलाई मैले चाहिँ लास्ट टाइममा काटेको थिएँ, हिजो बेलुका भर्खर टिकट काटेको, एकजनाको 30 युरो पऱ्यो हामीलाई। तर अलिकति अगाडि काट्यो भने 25 युरोसम्म पाउने रहेछ भनौँ न। के यस्तो छ अहिले बिहानको यो सोफियाको हल्लीचल्ली चाहिँ। यो चाहिँ सेन्ट एलेक्जेन्डर चर्च रे, यसकै पछाडि जस उयो छ भन्ने कुरा छ। यसको पछाडि मान्छेहरू जम्प गरे भन्ने छ। जस आज वेदर पनि एकदमै राम्रो भइरहेछ अनि एकदमै रमाइलो होला आजको यो हाइकिङ ट्रेल। 7 पोखरी भनौँ, म चाहिँ 7 रिला लेक भन्दिनँ, म चाहिँ 7 पोखरी नै भनेर चिनाउँछु। सो फाइनली आइसकेको छ यो रिला लेकमा आइसकेको छ। अनि यसको यो पार्किङ एरियामा भर्खरै आइसक्यो। यहाँ चाहिँ कति लाग्यो भन्दाखेरि त्यस्तै 2 घन्टा जस्तो लाग्यो होला, 2 घन्टा जस्तै लाग्यो। अनि यस सोफिया सेन्टरबाट चाहिँ कति 95 किलोमिटर रहेछ यो सोफिया सेन्टरबाट। अनि त्यस पुरै प्याक थियो यार बस त, मैले यति त यति होला भनेर त त्यो सोचेको थिएन। मकै बोल गर्ने रहेछ त्यहाँ चाहिँ। अनि यहाँ चाहिँ सोभिनियरहरू के के लिने हो भने बुल्गेरियाको सोभिनियरहरू यताउता रहेछ,
ए अब आउँछ निस्क्यो बिहान कस्तो बाहिरबाट देख्नु
जामहरू यस्तो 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 जामहरू हनीहरू यताको लोकल त्यस्तो हुनसक्छ, जामहरू हनीहरू।
यहाँबाट चाहिँ ठ्याक्क यो चेयर लिफ्टमा कति आधी घन्टा जानुपर्ने रहेछ माथि। अनि चेयर लिफ्टको लागि यहाँ चाहिँ टिकट यताबाट किन्ने रहेछ। अनि यो माथि रहेछ चेयर लिफ्टमा, त्यो पर देख्न सकिन्छ, त्यो परबाट जस तलमाथि गरिरहेको। यस पुरै लाइन छ, क्यु छ, तलसम्म क्यु छ यहाँ। अनि दिनमा चाहिँ कति 3000देखि 5000सम्म, अहिले सिजनमा चाहिँ 3000देखि 5000सम्म यहाँ मान्छे आउँछ अरे। अनि जस वर्षमा चाहिँ 5 लाखसम्म यहाँ जस टुरिस्टहरूले यो जुन चाहिँ नेसनल पार्क छ यो सेभेन रिला लेक भनेर यहाँ जस भिजिट गर्छ भनेर भनिरहेको थिएँ अघि नै हाम्रो यो बसमा यो टुर गाइडिङ गर्ने त्यो गाइडले चाहिँ। अब ठिकै छ, टिकट काटेर अनि त्यसपछि सिधै म अहिले त्यो माथि गएर उयो गरौँ। भर्खर यो टिकट लिइसकेको छु। यो टिकटको कति पऱ्यो भन्दाखेरि 30 लेबा पऱ्यो, 30 लेबा, बुल्गेरियन लेबा। लेबा भन्नाले चाहिँ यिनीहरूको चाहिँ करेन्सीलाई चाहिँ लेबा भनिन्छ। अनि यो लेबाको मतलब चाहिँ लायन भन्ने हुँदो रहेछ यो बुल्गेरियन ल्याङ्ग्वेजमा। अनि लेबा 30 लेबाको ठ्याक्क 15 युरो पऱ्यो। जस्तै यिनीहरूले चाहिँ यहाँ चाहिँ नर्मली चाहिँ 1 युरोको ठ्याक्क 50 सेन्ट, 50 लेबा भनेर गर्दो रहेछ। जस अनि 1 युरोको सिधै 50 सेन्ट, 2 युरोको 1 लेबा भनेर गर्दा। सेभेन रिला लेक्स भनेर ठ्याक्क यही नै हो। यहाँ रहेछ ठ्याक्क हाइकिङ ट्रेल रहेछ। अनि ठ्याक्क यही नै हो अहिले हामी जान लागेको ठ्याक्क यहाँ 7वटा, ठ्याक्क 1 2 3 4 5, ठ्याक्क 7वटा यहीँ देखिन्छ। त्यसको अनि यो ठ्याक्क म्यापमा चाहिँ यस्तो खाले देखिन्छ नि, यो हल्का त्यो स्क्र्याच त्यस्तरी बनाएर छ। ठ्याक्क अहिले हामी चाहिँ यो 1585 यो 1585 मिटरमा छ। अनि यसको टप स्टेसन माथि अहिले आधी घन्टापछि हामी पुग्ने स्टेसन चाहिँ यसको कति 2100 मिटरमा रहेछ, 2100 मिटर। अनि चेयर लिफ्ट चाहिँ त्यही 2130 63 मिटर भनेपछि त्यस्तै रहेछ भनौँ न। माथिको मैले एउटा भ्लग हेरेको थिएँ, यसको एउटा भिडियो हेर्दाखेरि माथि यिनीहरूको कति पोइन्टमा चाहिँ कति 2600 मिटरसम्म यिनीहरूको माथि छ भनेर देखाएको थिएँ मैले। अनि ठ्याक्क यहाँ चाहिँ केबल कार टाइपको अलिकति उयो रहेछ, यहाँ त्यो घुमेर हिँड्ने यताउता त्यस्तै रहेछ।
कता यता आउँछ भने बुढो
सरी, ओके,
अफ गर्नु न।
पुरै बस।
अबि कस्तो डरलाग्दो,
What the heck, man?
के डरलाग्दो के यो त, यो जस्तो के खेले जस्तो है।
ओहो, पुरै गर्ने रहेछ यार, कस्तो हुँदैन खालको रहेछ यार।
एकैचोटि अब यो त कस्तो अनि यो त।
तर सेफ्टी चाहिँ अलिकति यो सेफ्टी त्यस्तो खाले त होइन नि, भर्खर त्यहाँ यस्तो गरेर चाहिँ मान्छे जान्दैन थियो त नि।
अन्त तल पनि खिच्नु न माथिबाट।
यो छेउछेउमा जङ्गल छ पुरै, यो नेसनल पार्कको जङ्गल छ। अनि बिचमा यो केबल कार छ, चेयर लिफ्ट, अनि पछाडि पुरै जङ्गलहरू मजाको छ।
ओके।
जस ठुलो घना जङ्गल छ पुरै, जस एकदमै बाक्लो जङ्गल छ पुरै, परतिरसम्म देखिन्छ पहाडहरू पुरै जङ्गल। अनि पछाडि नै मान्छेहरू आइरहेको छ। यस चाहिँ मान्छेहरू हाइक गर्नलाई नै आउँछ, मेन हाइक गर्नलाई हो। अनि यहाँ चाहिँ अब चाहिनेहरूले चाहिँ ठ्याक्क यसरी जाँदा नि हो। कुन चाहिँ त्यो सामान यसरी लिएर पठाइदिएछ क्या माथिबाट, छुटेको सामानहरू होस्, सामान मात्र पठाइदिएको रहेछ।
टेन्ट रहेछ
अनि यस्तो नि रहेछ त्यहाँ सामानहरू हाल्नुलाई रहेछ यहाँबाट के के सामानहरू उयो गर्नलाई।
बास्केट है।
अनि हाइक गर्ने ट्रेल पनि रहेछ यहाँ, ट्रेल पनि देख्न सकिन्छ पुरै यो तलतिर, यो पुरै हाइकिङ ट्रेलै हो। पहाड छ यार, ओहो यस्तो दामी देखायो यार तल, यस्तो खतरा सिन छ तल,
हाँसिन्छ।
सिन चाहिँ खतरा रहेछ खतरा। ल आउनु त आयो यहाँ, तर त्यहाँ उयो चाहिँ अलिकति कस्तो यिनीहरूले इन्स्ट्रक्सन राम्रोसँग नदिएर जस यहाँ चाहिँ अलिक रिस्क चाहिँ रिस्कै हो। किन भन्दाखेरि मान्छे झर्दाखेरि अलिकति यो सेफ्टी पार्ट भनेर राम्रोसँगले सेफ्टी पार्ट के हो त्यो हाल्ने त त्यो ठिक छ, तर उयो नै इन्स्ट्रक्सन राम्रोसँगले दिएन क्या। ठिकै छ, यस्तो भयो भने अब यहाँ जाँदैछ भोटे कुरो जस्तो रहेछ अरे। माथि अब माथितिर पसल ससल केही छैन अरे, हामीले त्यस्तो खानेकुराहरू खासै केही लिएर आएको थिएन, अनि थाहा पनि थिएन हिजो, किनभने लास्ट आवरमा टाइम पनि थिएन। हिजो त्यो क्यामेरा किन्दाखेरि यताउता जाँदाखेरि जस हिजो खास त्यस्तो टाइम पनि भएन त्यो टुर गर्दाखेरि। अनि अब यहाँ अहिले ब्रेकफास्ट गर्दैछौँ, अनि माथि हल्का स्न्याक्स बोकेको छ। अब माथिमै आज यो टिक्नुपर्छ भनौँ न। यहाँ रहेछ एउटा रेस्टुरेन्ट रहेछ ठ्याक्क त्यसको तलपट्टि, अनि यहाँ ब्रेकफास्ट रहेछ, यो ब्रेडहरू छ यस्तो छ। यो खाएर अनि स्न्याक्स छ माथिसम्म, माथिबाट भरे टिकिन्छ यति भएपछि। यस्तो छ यहाँको पहाड, यहाँबाट यस्तो छ सिनहरू। यो साइडबाट पनि मान्छेहरू जस हाइकिङ गरेर जाने रहेछ, यहाँ पनि मान्छेहरू देखिन्छ त्यो परतिर, त्यो साइडतिर।
अनि पुरै पहाडै पहाड छ त्यो माथितिर पनि। अनि यहाँबाट जस ट्रेल चाहिँ यो हाइकिङ ट्रेल चाहिँ यहाँबाट सुरु भएर अनि यस्तो हुँदै त्यो माथितिर पनि मान्छे देखिरहेछ। त्यस्तो हुँदै अनि यहाँबाट यसरी यता भित्रपट्टि त्यहाँदेखि चाहिँ यो सेभेन लेक जुन चाहिँ छ यो त्यहाँबाट चाहिँ सुरु, त्यहाँबाट देखिन थाल्ने रहेछ। यो घर चाहिँ के भएर यो पुरै माथि भत्क्या सत्क्या रहेछ, के भएर हो यो चाहिँ पुरै जस एक्लो टुक्रा घर रहेछ भनौँ न, भत्किएको कोही पनि नबस्ने। मान्छेहरू आउनेहरू आइरहेको छ अझ तलबाट। ठाडो उकालो लाग्नुपर्छ यहाँबाट, पुरा यस्तो बाटो छ यार। हो त्यो माथिसम्म छ, यस्तो ठाडो उकालो चाहिँ यहीँ थाकिसकेको छ, हिँड्ने बानी नभएर अब कहाँ कसरी जाने त्यहाँसम्म क्या। पहिला 40-40 युरो तिरेर यसरी यहाँ आफ्नो गाँठ फटाउन आइरहेको छ हामी। तर अरू के भन्नु, एउटा बच्चा त हिँडिरहेको थियो त्यहाँ, सानो बच्चा त हिँडेको थियो।
तिनीहरूले
माथि आउनेहरू चाहिँ यो यसरी आइरहेको छ भनौँ।
त्यस्तो नै गरेको कि
हो त्यो बच्चा त्यहीँ सिधै
त्यही टाइममा आइसक्यो।
त्यहीँ ल्याङ्ग भइसक्यो, माथि कसरी पुग्छ। यस्तो बच्चाहरू पनि हिँडेर आएर रहेछ यार, मान्छेहरू हेर्दैन यत्रो बच्चाहरू यसरी हिँडिरहेको छ बच्चाहरू यार। थट यस्तो बच्चाहरू त हेर्छ हामी थट। अनि यो देशहरू जति डेभलप भए पनि जे भए पनि अन्त्यमा बाटोहरू भनेको जस पहाडतिर यताउता हुने भनेको जस हाम्रो नेपालको जस्तै यो माथि कालिन्चोक पाथिभराहरू जाँदाखेरिको बाटो जस्तो चाहिँ एक्ज्याक्टली सेम त्यस्तै छ बाटो देख्न सकिन्छ। यसरी मान्छेहरू हिँडेर त्यस्तै छ, थाक्नेहरू उयो बिसाएर बसिरहेछ, आउनेहरू आइरहेको छ, यस्तै छ। तर जर्नी कन्टिन्यू छ है त। यस्तै ढुङ्गाले बनाएको छ जस। बल्ल हामी चाहिँ यो ठ्याक्क स्ट्रेट यो बाटोमा आइपुगेको छ। तलबाट यहाँ त्यहाँबाट सुरु गरेको, त्यहाँबाट यस्तो भएर हुँदै त्यहाँबाट यति जस यो एरिया चाहिँ अलिकति लास्टै स्टिप थियो भनौँ न, एकदमै ठाडै उकालो थियो यहाँ चाहिँ। अनि यहाँबाट जस बल्ल यहाँ छ। अब त खासै त्यो छैन, अब त लगभग सिधा सिधा मात्र छ, सिधा हो। अनि त्यहाँदेखि त हल्का ओह्रालो मात्र हुन्छ होला जस्तो लागेको छ मेरो विचारमा है। सिधा हुन्छ जस्तो छ। अनि जस रमाइलो भइरहेछ, तर धेरै वर्ष पछाडि यसरी हिँड्दाखेरि अलिकति चाहिँ हुँदो रहेछ। यस्तो छ जस मजाको भ्यू देखिरहेको छ अहिले। ठ्याक्क यो बाटोमा ठ्याक्क यो हाइकिङ जाने ट्रेलमा चाहिँ यसरी यो हाम्रो भने यो मानेहरू टाइपको यो पहाडतिर चढ्दाखेरि माने साने बनाउँथ्यो, यताउता गर्थ्यो। त्यसै त नि यिनीहरूले नि यसरी नै बनाएर आएको छ ठाउँ ठाउँमा, यहाँ छ त्यहाँ छ त्यो अगाडि छ, त्यस्तो बनाएर राख्ने रहेछ यिनीहरूले। अझ तर लामो बाटो छ जानलाई।
हात चाहिँ के गरेर जस्तो
पुरै यस्तो दामी सिन देखाएको छ यार यहाँ ठ्याक्क बाटोमा अहिले। यहाँ चाहिँ एउटा फोटो क्लिफ भनेर रहेछ एउटा। यो क्लिफ भनेको चाहिँ यो ठ्याक्क यो फोटो खिच्नको लागि नै एउटा एरिया, यसको लागि मात्र पनि एउटा यो सानो ब्याम्बोले यो बार लाएर यसरी आउने ठाउँ बनाइदिएको रहेछ। पुरै फोटो सेसन कार्यक्रम चलिरहेको छ यतातिर। यहाँबाट तल अर्को सेभेन्थ लेक छ जुन, त्यो तल देख्न सकिन्छ। डेन्जर छ तर यस्तो छ, रिस्कै रिस्की छ यार। ओ कहाँबाट यस्तो ठुलो चट्टान यार, बबाल देखाएको छ तर यहाँबाट जस पहाडै पहाडको जस यो ठ्याक्क अहिले पुरै यो के भन्छ भ्याली टाइपको रहेछ, भ्याली अर्कै एरिया हो यो। यहाँ चाहिँ पुरै एउटा समथल एउटा सम्म परेको एरिया रहेछ। अनि यहाँबाट हामी चाहिँ स्ट्रेट जानुपर्ने हो। अनि पहाडै पहाड छ जस वरिपरि।
यस्तो देखिन्छ। मान्छेहरू पनि आइरहेको छ पछाडिबाट। फाइनल्ली हामी यहाँ 7 पोखरीको फर्स्ट पोखरीमा आइसकेको छु। यस पोखरीको नजिक आइसकेको छ हामी अहिले। यो मलाई जहाँसम्म लाग्छ अहिले हाम्रो नेपालमा भएको भए यसलाई पनि यो हाम्रो केही धर्मतिर लगेर गाँसिन्थ्यो होला केही यताउता। जस्तो अहिले हाम्रो 5 पोखरीमा धर्मसँग जस जोडेर त्यो हेर्ने गरेको छ 5 पोखरी, त्यस्तै नै अहिले यो हुन्थ्यो होला। तर यहाँ चाहिँ त्यस्तो छैन रहेछ केही पनि अहिलेसम्मलाई चाहिँ धर्मसँग जोडेर यताउता हेर्ने। यस्तो दामी छ यार। फर्स्ट पोखरीमा आइसकेको छु, के यस्तो देखिन्छ यो पहिलो पोखरी। यस्तो निलो पानी छ यार यहाँको यार, यस्तो मजाको निलो पानी छ क्या, यस्तो दामी छ। यहाँदेखि चाहिँ त्यो कलर छुटेको छ तर यो घामले गर्दा होला, यस्तो दामी छ। यसलाई किडनी लेक भनेर भनिन्छ किनभने चाहिँ किडनीको सेपमा छ। यहाँ देख्न सकिन्छ यो किडनीको सेप पुरै यहाँबाट ठुलो भएर उता एन्डिङ त्यहाँ आउँछ नि, लास्टको यसको लास्ट सेप भनेको चाहिँ यसरी हुन्छ नि, ठ्याक्क किडनीको सेपमा भएर यसलाई किडनी लेक पनि भनेर भन्छ। यसको एरियाहरू यताउता जस यहाँ माथि छ। यति चाहिँ अहिले हामी 2282 मिटर हाइटमा छ अहिले हामी। अब यहाँबाट यसको डेप्थ चाहिँ म्याक्सिमम् भने 28 मिटर रहेछ। अब हामी यहाँबाट जान्छौँ माथितिर। ठ्याक्क किडनीको सेप छ यो। मैले यहाँबाट चाहिँ के सोचेको थिएँ भने यो फर्स्ट जुन चाहिँ यो छ योबाट चाहिँ यसरी घुमेर यता साइडमा त्यो प्लेन एरिया आउँछ भनेको त त्यो होइन रहेछ। यहाँबाट ठाडो उकालो छ अर्को, त्यस्तो उकालो छ, त्यहाँबाट अर्को होला, त्यहाँबाट यसरी घुमेर आउने रहेछ। अब टाइम हेर्नुपर्छ यार। अब यो फोटोसोटो सोटो धेरै धेरै खिच्यो, अब यहाँ फोटोसोटो खिच्ने काम गरेर भने यहाँ भ्याउँदैन जस्तो। अब म फटाफट हिँड्छु अनि सिधै भेट्नेछु म सेकेन्ड लेकमा। मैले अहिलेसम्म यति ठाउँ गएँ तर यतिको राम्रो ठाउँ चाहिँ मैले अहिलेसम्म मतलब यो पहाडी एरियामा यतिको राम्रो चाहिँ मैले अहिलेसम्म लाइफमा कहिले नै गएको थिएन। यहाँ पानी बगिरहेको छ, यहाँको पानी खानु नि हुन्छ भन्दा थियो, पुरै फ्रेस पानी हो अरे, फ्रेस पानी खाइदिनु त। ओके, अब पानी खायो, अब ठाडो उकालो फेरि लाग्नेछौँ हामी। दिनमा अहिले एकैछिनमा 3000 देखि 5000 मान्छे आउँछ। माथि यत्तिकै मान्छे छ माथितिर, अनि तर पनि यहाँदेखि देख्न सकिन्छ, यहाँबाट गएर तलतिर पनि छ, त्यो तल फर्किने मान्छेहरू पुरै यो पुरै उता आउने सबै नयाँ टोलीहरू हो। अनि यता पनि छ पुरै यो वरिपरि नै छ किडनी लेकको, अझ छ माथि बाँकी। यत्रो डाँडा कटेर आएको छ यो अर्को नयाँ लेक। अनि यहाँबाट अर्को जानुपर्ने छ यसरी। इजी छैन यो सेभेन लिला लेक गर्नलाई, पुरै उयो छ। अनि यहाँ यसरी नै यो जनावरहरू पनि नेसनल पार्कमा हुन्छ भनेर देखाइरहेको छ। यो राम्रो छ लेकहरू सबै यहाँ उयो छ। यसलाई चाहिँ आई लेक भन्छ, यसलाई आई लेक किनभने यसको चाहिँ आँखाको सेप जस्तो भएर पुरै आँखाको सेप छ यसको। अनि यो चाहिँ हरेक सातैवटा लेकको आफ्नो त्यस्तै एट्रिब्युट छ त्यो लेकको, त्यसको लेक कस्तो छ भनेर त्यो अनुसारले नाम राखेको रहेछ। हाइटमा यो यहाँ गाईहरू पनि आउने पारो छ, यहाँ गोबरहरू देख्न सकिन्छ बाटोतिर। गाई हो कि यो घोडा पो हो, किनभने अघि त्यो तलतिर घोडा देखिरहेको थियो, घोडा चाहिँ हुनसक्छ।
त्यो आँखाको नानी जस्तो।
यो अहिले भन्नु कारण चाहिँ बिचमा आँखाको नानी जस्तो भएर अनि साइडमा चाहिँ अलिकति उयो हरियो हरियो भएको कारण अहिले भने होला यसको। तर सेप पनि अलिकति अब त्यो एक्ज्याक्ट त होइन भन्दाखेरि हल्का फुल्का माथिबाट हेर्दा चाहिँ त्यस्तै देखिने रहेछ। अहिले माथिबाट झर्दाखेरि यो लेक हुने पास हुने हो। अनि यो तिनवटा लेक छ, चार अघिको त्यो फर्स्ट किडनी लेक त्यहाँ छ, 5 माथि छ होला, माथिबाट देखिन्छ, अर्को एउटा उता देखिन्छ, अनि माथि एउटा लेक छ। टोटल 7वटा लेक हुन्छ त्यस्तो गऱ्यो भने। पुरै हुस्सो लागिरहेको छ अहिले, चिसो छ अहिलेको वेदर, तर म टी सर्टमै छु, टी सर्टै भए पनि त्यस्तो जाडो पनि छैन, हावा चाहिँ लागिरहेछ।
मान्छेहरूको ताती लागेर आएर छ, ताती त्यहाँबाट। तर यो माथिबाट फेरि हामी तल 2:45मा तल पुग्नै पर्ने हुन्छ हाम्रो यो अघि नैको त्यो चेयर लिफ्टमा। नभए हाम्रो किन भन्दाखेरि तलबाट 3:15 3:30 बजे त्यहाँबाट बसबाट बस जाने स्केड्युल छ। अहिले के अरे अब आँखा जस्तो छ कि छैन त्यो तपाईँहरूले पनि डिसाइड गर्नु होला। यो चाहिँ हेर्ने मान्छेको आँखामा भर पर्छ भने जस्तो रहेछ। अनि कस्तो भइरहेछ दा? अनि कस्तो भइरहेछ त हाइकिङ? गाह्रो भइरहेछ कि सजिलो भइरहेछ, कस्तो भइरहेछ?
थाकिरहेछ, गाह्रो ठिकै भइरहेछ, त्यस्तो गाह्रो नि भएको छैन,
हो हिँड्नु मात्रै नसकेको
हिँड्न पनि सकिरहेछ।
हो? ठिकै छ, यस्तै भइरहेछ अहिले। ठ्याक्क मलाई अहिले यो सिन देख्दाखेरि चाहिँ कहाँको याद आयो भन्दाखेरि ठ्याक्क यो कालिन्चोक जाँदाखेरि ठ्याक्क माथिबाट कालिन्चोकबाट यो मान्छेहरू गएर आउने मान्छेहरू ठ्याक्क फर्किँदा हुँदैन कति त्यो पाथिहरूमा पनि त्यस्तै हुन्छ होला, सेम त्यस्तै फिल भइरहेछ अहिले। बाटो पनि त्यस्तै छ सेम। अनि मान्छे पनि यसरी फर्केर आएर चाहिँ त्यही तरिकाले यस्तो गाह्रो भएर यसरी फर्किरहेको छ समाति समाति। यस्तो जे होस् गाह्रो भएर मान्छे समातेर आउँदो रहेछ पुरै। आउँदाखेरि त्यो अप्ठ्यारो भएर पुरै यसमा ह्यान्डलमा समातेर आउने गरेर छ। ठ्याक्क बुढा नि यहाँ आउने भएको बुढा नि यतैबाट सर्कटबाट आएछ। पुरै हुस्सो लाग्यो यार त। हुस्सो लाग्यो भने खासै आउँदैन नि।
गाह्रो फेरि त्यस्तो हुन।
हुस्सो लाग्यो भने समस्या के छ भन्दाखेरि हुस्सो लाग्यो भने अहिले माथिबाट यो लेक जुन 7वटा लेक देख्ने छ माथिबाट त्यो चाहिँ देख्दैन, त्यही मात्र हो मेन प्रब्लम, त्यही नै हो नै प्रब्लम। अब मेन प्रब्लम पनि त्यही हो। यत्रो दुःख कष्ट गरेर स्यास्यार सुसु गरेर आएको छ अनि माथि गएर अनि त्यो देखेन भने त त्यसको के मिनिङ भएर भने जस्तो हो क्या, त्यो चाहिँ नहोस्। आँसु यो चाहिँ अहिले हुस्सो लागेर देखेको छैन, यो चाहिँ नभए ठ्याक्क आँसुकै सेपमा रहेछ, ठ्याक्क टियर लेक भनेर रहेछ यो। यसको सेप चाहिँ ठ्याक्कै यस्तो देखिने रहेछ, ठ्याक्क यो यस्तो आँसु टाइपको ठ्याक्क यो वाला सेपमा रहेछ। तर अहिले चाहिँ यो देखाएको छैन किन भन्दाखेरि यो हुस्सो लागेर उयो भइरहेछ। यो टियर लेक भनेको छ यसलाई, के यस्तो देखिन्छ हुस्सो नलागेको टाइममा। अहिले यो छ अघि किनभने हामी फर्स्टमा किडनी लेक गयो, त्यसपछि आई लेक भयो, अनि ट्विन लेक त उतापट्टि साइडको थियो, अघि ठ्याक्कै यसको यतापट्टि साइडको मैले देखाएको। अनि अहिले हामी यहाँ छौँ यो टियर लेक जुन चाहिँ आँसुको सेपमा छ। बल्ल खुलेर अब यति भएपछि देख्यो नि त, हुस्सो ठ्याक्क गइहाल्यो टियर लेक। यो चाहिँ हामीलाई जानु छ, हामी चाहिँ अब यस्तैतिर आफ्नो डेस्टिनेसनतिर लाग्छौँ यहाँ अर्को 6वटा लेक हेर्नलाई। टपमा आइसकेका छौँ, बल्ल बल्ल हिँडेर यताउता गरेर जे होस् माथि यस्तो केही यो माने टाइपको बनाएको छ मान्छेले, आनन्दको सास लिइरहेको छ भनौँ। अनि रिला नेसनल पार्कको 7 रिला लेक्स हामीले फाइनल्ली यो गोल पुरा गरिसकेको छ हामीले। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा अनि यो टियर लेक गरेर 7वटा लेक हामीले जस यो कम्प्लिट गरेर जस आजको हाम्रो यो गोल अचिभ गरिसकेका छौँ। हो यस मान्छेहरू यहाँ आनन्दले बसिरहेको छ। यस आफ्नो यो हाइट यो त्यसमाको यो दुःख कष्ट आइसके पछाडि यहाँ पुग्यो भनेर उयो गरिरहेछ। हामी पनि एकछिन अब यतै 5-10 मिनट बस्छौँ, त्यसपछि अनि हामी रिटर्न हुन्छौँ। 7वटा पुगेपछि यसको रिवार्ड अनुसार मैले यो स्न्याक्स पाउँछौँ, स्न्याक्स खान्छौँ यहाँ, अनि खाएपछि अनि फेरि रिटर्न ब्याक हुन्छौँ हाम्रो यो चेयर लिफ्टतिर।
पुरै यस्तो भएको जस्तो झ्याउ हुन्थ्यो नि त, फोटो राम्रो आउँदैन।
यो खान्छु म।
अब हामी यहाँबाट फर्किँदैछौँ। हाइकिङ ट्रेल सकिसकेको छ, किनभने एकछिन मजाले हेरेर बस्ने भने एकछिन कति हामी 10 15-20 मिनट जस्तो बस्यो होला यहाँ, तर पुरै यो हुस्सै हुस्सो लागेर यस मजाले क्लियर त्यस्तो देखेन। त्यही भएर अघि मैले अगाडि जति खिचेको छ त्यति नै भयो यो माथिबाट टपबाट चाहिँ। अब यहाँबाट झर्न त खासै त्यस्तो धेरै टाइम लाग्दैन, म्याक्सिमम् लाग्यो भने 1 देखि 1.5 घन्टामा तल बटममा पुग्ने गोल छ। हेरौँ अब
तर अलिक केयरफुल हुनुपर्छ नि त जाने बेला।
केयरफुल चाहिँ हुनुपर्छ, किनभने ठाडो ओह्रालो फेरि तल। तर यो लास्ट फाइनल भ्यू हेरौँ हाम्रो। यो यहाँबाट चाहिँ 6वटा मात्र लेख्दैछ, एउटा त यो पहाडको पछाडि थियो, अघि माथि गएको यो टियर लेक चाहिँ पछाडि छ, त्यही भएर अहिले यो 6वटा चाहिँ यहाँबाट छ।
हल्का वेदर क्लियर भयो नि त।
हल्का वेदर क्लियर भयो, त्यही भएर मैले फेरि एकचोटि देखाइदिउँ भनेर। किनभने यो एउटा भयो, यतापट्टि ठ्याक्कै यहाँबाट छुट्याएको छ, यो एउटा हो, दुईवटा, अनि 3 4 5 त्यो किडनी भयो, अनि यो आई लेक गरेर टोटल 6वटा लेक चाहिँ देखिन्छ यहाँबाट। यस वेदर आज अहिले ठ्याक्कै यो, तर यो माथि अलिकति एकदम हाइटमा छ नि त यो, त्यही भएर अलिकति हुस्सोहरू त्यस लाग्यो लाग्यो गरेर अलिक वेदर त्यस्तो क्लियर भन्ने चाहिँ खासै कहिले नहुने रहेछ भनौँ न। यो अहिले समर टाइममा भए पनि। अब हामी यहाँबाट यो ट्रेल हुँदै फर्किनुपर्छ, यहाँबाट त्यो ट्रेल हुँदै फर्किनुपर्छ, यसरी फर्किने हामी तल मेन स्पटमा भन्नुपर्दाखेरि। तर यो ठाउँ नै छोडेर जानु मन छैन कि, जति हेरे नि आँखाले जति हेरे पनि जस मनलाई नपुग्या भनौँ न, मनलाई पनि नपुग्या, आँखालाई नपुग्या, जस बसिराख्नु जस्तो। त्यो चाहिँ एकदमै दामी ठाउँ छ जस यार, यो एकदमै जति बस्यो नि मजाले बसिराख्नु जस्तो छ कि, आँखालाई जति उयो गरे पनि चित्त नबुझ्ने खाले भनौँ न। तर अब जानुपर्छ, नभए तलबाट बसले छोड्छ, फेरि बस जान्छ हामी गएनौँ भने। त्यही भएर हामी चाहिँ अब लाग्नै पर्ने अवस्था छ।
भएको मान्छे त आउनै पर्ने
तर इनकेस नेपालीहरू कोही अब बुल्गेरियामा छ अथवा कोही बुल्गेरिया आउने हो भने चाहिँ यो चाहिँ एकदमै यो चाहिँ छुट्याउनै हुँदैन। यो रिला लेकको 7वटा यो लेक छ, यो पोखरी छ, यो चाहिँ नछुटाउनु होला भन्छु म। यो चाहिँ नछुटाउँदा राम्रो, आएर घुम्दा हुन्छ। यो 7वटा लेक चाहिँ एकदमै जस वर्थ it छ, जस फोकटमा आएछ भन्ने चाहिँ हुँदैन। जस अहिले फर्किने बाटो चाहिँ एकदमै राम्रो रहेछ, यो पुरै स्ट्रेट छ भनौँ न, स्ट्रेट छ, उकालो सुकालो छैन, त्यही भएर चाँडै नै तल डेस्टिनेसनमा पुग्छ हामी। अनि यस यहाँबाट पुरै यो पानी यो
यहाँबाट कस्तो राम्रो छ नि हेर्नु न। यहाँबाट खुट्टाको भिडियो खिचेर मजा आउँछ।
वाटरफल उयो भइरहेछ। अनि यस यहाँ यस्तो छ यो लेक अर्को, अनि पहाडको बिचमा
यहाँबाट खुट्टाको खिचेँ
हेर्दै आउँदाखेरि हामी चाहिँ यो ट्विन लेकमा आइसकेको छ। यो चाहिँ ठ्याक्क यहाँबाट ठ्याक्क अर्को माथिसँग ठ्याक्क जोइन भएको छ। यो लेक चाहिँ कस्तो देखिन्छ भन्दाखेरि यो माथिबाट हेर्दाखेरि यस्तो देखिन्छ यसलाई चाहिँ, यो ट्विन लेक चाहिँ ठ्याक्कै माथिबाट पहाडबाट ठ्याक्क यता निस्किन्छ, अनि ठ्याक्क यो यहाँ चाहिँ जुन चाहिँ यो बिचबाट छुटेर यस्तो देखिन्छ। त्यसलाई चाहिँ ट्विन लेक भन्नाले जुडुवा पोखरी भनेर भनिने गरेको छ यसलाई। अब लगभग सकिसकेको छ, जुडुवा पोखरी भइहाल्यो। अनि यहाँ त्यो छ, अनि कम्प्लिट गरेर यस 7वटा लेक भएर हाम्रो कम्प्लिट हुन्छ। अब के टिपेर खाएर यसरी ब्लुबेरी टाइपको रहेछ, ब्लुबेरी होला।
कस्तो फुलेर
यिनीहरूको 5000सम्म मान्छे आउँछ भनेपछि यिनीहरूको दिनमा नर्मली आउने भने गाडीबाट भन्दा पनि यो धेरै ट्राभलबाटै आउनुहुन्छ। ट्राभलबाट 30 युरोको हिसाबले कति भयो त यस पैसा? यस खतरै कमाउने छ ट्राभल कम्पनीले। अनि यहाँबाट सिर्फ त्यो आधी घन्टा त्यो चेयरलिफ्टकै कति 15 युरो भनेपछि 5000जनाको 15 युरोले गर्दाखेरि कति हुन्छ त अब? भन्नाले हिसाब त गर्दिनँ म, तर त्यस एकदमै राम्रो, एकदमै भयङ्करै पैसा कमाउने रहेछ भनौँ न यहाँ चाहिँ। फाइनल्ली हाम्रो यो 7 लेकको यो सर्कस पुरा भइसकेको छ। यो 7वटा लेक हामीले पुरै माथिबाट घुमेर आएर एउटादेखि किडनी लेकदेखि हुँदै यो आई लेक माथि टियर लेक हुँदै फाइनली हुँदा हुँदै जस लास्टमा हाम्रो यो ट्रिफोइल लेकमा आइसकेको छौँ। सातौँ यो हाम्रो लेक कम्प्लिट भइसकेको छ। यस्तो छ यो ट्रिफोइल लेक चाहिँ, लगभग सबै एउटै एउटै छ। त्यस्तो यहाँ पानी सबै हरियो नै छ, राम्रो छ, मतलब मजाको निलोवाला डार्क ब्लू छ, तर यसको सेप अनुसार नाम राखेको अनि रमाइलो छ जस। यस्तो छ ट्रिफोइल लेकबाट बगेको पानी। अनि यसको यो सेभेन लेकको यसको यो मासतिर चाहिँ यो टेन्ट ल्याएर क्याम्पिङहरू पनि गर्न मिल्ने रहेछ। इनकेस कोहीलाई क्याम्पिङ गर्ने हो यताउता भने मजाले आएर यहाँ क्याम्पिङ पनि आएर गर्न सक्ने रहेछ यस यहाँ। नेक्स्ट टाइम चाहिँ पक्कै नै म फेरि आयो भने यो क्याम्पिङै गर्ने तरिकाले आउँछु। अनि यो फाइनल भनेको यो फिस लेकमा आइसकेको छ। के यस्तो देखिन्छ यो फिस लेक चाहिँ, यस्तो छ। र फाइनल्ली अब गुड बाई भन्दै यो सेभेन रिला लेकको यो रिला एरियालाई हामी पनि जाँदैछौँ। नभन्दै 7 लेकको यो ट्रिप सकिसकेको छ हाम्रो। लिफ्ट स्टेसनमा आइसकेको छु। अनि आजको लागि यति नै। मेरो यो सेभेन रिला लेकको भ्लग यहाँ एन्ड गर्न चाहन्छु। अनि च्यानल सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला। यति भन्दै सेभेन रिला लेक्सबाट यहीँ नै मेरो म बिट बाँड्न चाहन्छु। See you in the next video. Take care, good bye.
खुट्टा झिक्ने रहेछ, पहिला खुट्टा झिक्ने अनि त्यसलाई माथि गर्ने हो कि मेरो खुट्टा।
अगाडि पनि हाल्नु पऱ्यो।